पनि राख्नुभएको छ। प्रमुख प्रतिपक्षी दलका सभापति शेरबहादुर देउवालाई पनि सँगै राखेर बालुवाटारमा बोलाएर हेर्नुहोस् अहिले परिस्थिति अलिकति जटिल छ, गणतन्त्रमाथि खतरा छ भनेर मिटिङ गरिसक्नु भएको छ। उहाँले 2-3 दिन अगाडि पनि बोल्नुभएको छ गणतन्त्रमाथि। सर्वाधिक अपेक्षा गरिएका नेतामध्ये एकजना बिश्वप्रकाश शर्मा, नेपाली काङ्ग्रेसका प्रवक्ता यहाँ हुनुहुन्छ। विश्वदाई, आजको मेन टपिकबाट र अघिको पृष्ठभूमि सबै राख्दै म तपाईँलाई नै सोध्छु, के गणतन्त्र खतरामा छ?
इलाम साहित्यको लागि कुनै कालखण्डमा अत्यन्तै उर्वर भूमि मानिन्थ्यो, बिचमा सुते जस्तो देखिएको थियो। यो साहित्य महोत्सवबाट इलामले आफ्नो पुनर्जीवन प्रारम्भ गरेको छ। त्यसैले म इलामलाई सलाम गर्न चाहन्छु, त्यो अभियन्ताहरूलाई बधाई दिन चाहन्छु। गणतन्त्रमाथि खतरा छ भनेर आवश्यकताभन्दा बढी नै सायद हामीले आशंका राख्यौँ। गणतन्त्रमाथि खतरा नागार्जुनको जङ्गलबाट पूर्व राजाले आएर केही सजिलै गर्न सक्ने अवस्था पनि छैन। कमरेड विप्लवले भन्नुभयो जस्तो वैज्ञानिक समाजमा उहाँलाई विश्वासमा लिएर यही सिस्टमभित्र ल्याउन सकिन्छ। उहाँको अगुवाईमा यसले विस्थापित हुनुपर्ने अवस्था पनि छैन। तर गणतन्त्र भनेको एउटा चाहिँ प्रक्रिया हो र गणतन्त्र भनेको अर्को चाहिँ प्रवृत्ति हो। यदि गणतन्त्रको प्रक्रियालाई हामीले जीवनशैली बनाएनौँ भने र यसको प्रवृत्ति के हो भन्ने कुरालाई पहिचान गरेर हामी अगाडि जान सकेनौँ भने खतरा चाहिँ अरू कसैबाट होइन, खतरा चाहिँ हामीबाटै हुन सक्छ। त्यसकारण हामीले गणतन्त्र अनुकूलको संस्कार, संस्कृति, स्वभाव र यसको प्रक्रियामा गम्भीरता राख्यौँ भने गणतन्त्रप्रति खतरा छैन।
खगेन दाई, तपाईँ हाम्रो समयको सबैभन्दा निर्भीक लेखक हुनुहुन्छ। तपाईँप्रति मान्छेका सहमति असहमति हुन सक्छन्, तर तपाईँको निर्भीकतापूर्वक आफ्नो कुरा बोल्ने तपाईँको साहसप्रति सबै कायल छन्। तपाईँ भनिदिनुहोस् भाइ कि राजतन्त्रको अन्त्यको बेला तपाईँको कलम कसरी चल्थ्यो भन्ने कुरा यहाँ प्रत्येक पाठकले अहिले पनि झलझली सम्झिरहेको छ। गणतन्त्रमाथि खतराका सङ्केतहरू छन् भनेर आज सरकारका, राज्य पक्षका, इभन कहिलेकाहीँ प्रतिपक्षका नेताहरू समेत लोकतान्त्रिक परिपाटी खतरामा छ भनेर बोलेको सुनिन्छ। तपाईँ के ठान्नुहुन्छ, त्यो गणतन्त्र खतरामा छ?
सुरुमा म अलिकति विषयान्तर गरौँ। आङ्गिक अज्ञात साथीहरू र यो महोत्सवको आयोजना गर्नको निम्ति जो जसले विवेक, श्रम, धन, समय लगाउनु भएको छ, म तपाईँहरूलाई अभिवादन गर्दछु। अघि यो गीत सङ्गीतको बारेमा कुरा गर्दा दुःखको कुरा भएको थियो। गीतका दुःख, सङ्गीतका दुःख, हाम्रो कार्यक्रमको पनि एउटा ठुलो दुःख छ। मलाई यो कार्यक्रममा बोल्न निम्ता गरिँदाखेरि के भनिएको थियो भने सत्तापक्षको एकजना वक्ता हुनुहुन्छ, प्रतिपक्षको एकजना प्रवक्ता हुनुहुन्छ। त्यो दुईजनाको बिचमा साक्षीको रूपमा या फड्के किनारको टिप्पणीको रूपमा त आइज भनिएको थियो। म आएँ। अघि गीतका दुःखको कुरा गरियो। हाम्रो दुःख के हो भने योगेश भट्टराई गएर पर्नुभयो। अब समस्या बिश्वप्रकाश सङ्गठित प्रतिपक्ष हुनुहुन्छ, म असङ्गठित एकल प्रतिपक्ष। दुईटा प्रतिपक्षको बिचमा के संवाद हुन्छ? त्यसले यो संवादमा, वार्तामा विमति भएन भने, विवाद भएन भने, घर्षण भएन भने त्यसबाट कुनै न झिल्का निस्कन्छ न त्यसबाट कुनै तत्त्वबोध हुन्छ। त्यसले हामीलाई धेरै अप्ठ्यारो छ। अब यसै पनि हाम्रो अहिलेको प्रतिपक्ष नेपाली कङ्ग्रेस निम्छरो छ। मैले यो केपी शर्मा ओलीको शब्द दोहोऱ्याएको होइन, मेरो आफ्नो शब्द हो। प्रतिपक्ष निम्छरो छ। त्यो निम्छरो प्रतिपक्षमाथि म आफै एउटा निम्छरो नागरिकले कठोर टिप्पणी गर्न मिल्दैन। त्यसले मैले ठुलो समस्या के देखेँ भने यो कार्यक्रम कर्मकाण्ड हुने खतरा छ। यो कार्यक्रमलाई कर्मकाण्ड हुनबाट बचाउने भनेको हाम्रो पुरेतले हो, पण्डितजीले। सबै बाँकी म विषयमा प्रवेश गर्छु। मलाई यो यहाँ राखिएको विषय सुन्दै मलाई बडो अनौठो लागेको हो। बसन्तजीले हाम्रा केही नेताहरूका उद्गारको बारेमा टिप्पणी गर्नुभयो।
ती टिप्पणी सुनिरहेको बेला म आफै विस्मित भएको हुँ। मेरा के प्रश्न छन्? दुई तिहाईको संविधान बनेको छ, भनिएको के छ भने यो दुई तिहाईको संविधान समग्र विश्व ब्रह्माण्डमा उत्कृष्ट छ, दुई तिहाईको सरकार छ, त्यो संविधान अन्तर्गत दुई तिहाईको सरकार छ। त्यही सरकारको प्रभावमा रहेका 7वटा प्रदेशमध्ये 6वटा प्रदेश त त्यसकै मातहतका तपाईँको अब इकाइहरू छन्। राज्य संयन्त्र, राज्य संरचनाका सबै संयन्त्र त्यसको नियन्त्रणमा छन्। राज्यको कानुन, बन्दुक, कोष सबै त्यसको नियन्त्रणमा छ। अब यो गणतन्त्रमाथि खतरा कसबाट छ? मलाई के लाग्छ भने गणतन्त्रमाथि खतरा छ भन्ने उद्गार जसको मुखबाट निस्किरहेको छ त्यो ठुलो भयको अभिव्यक्ति हो। त्यसको पृष्ठभूमिमा म अनुमान गर्छु धेरै ठुलो त्रास छ। त्यो त्रास के हो? शासकहरूको अकर्मण्यता, तिनको अलोकप्रियता, तिनले गरेको स्वेच्छाचार, देशभरि भएका अन्यायहरूलाई न्याय नदिएको, बजार भाउ नियन्त्रण नगरेको, सामान्य जनताको सुरक्षा सुविस्ता इत्यादिलाई नहेरेकोबाट तिनको मनमा अलोकप्रियताबाट जुन भय उत्पन्न भएको छ त्यो भयको अभिव्यक्ति हो भन्ने मेरो आशंका छ। त्यसले गणतन्त्र खतरामा कि नेकपा डबलबाटै छ र नेपाली कङ्ग्रेसबाट छ, अन्तबाट म खतरा देख्दिनँ। अब अहिले जस्तो भन्नुहोस् न, तपाईँ राजाको कुरा गर्नुहोला, नेपालको राजतन्त्र भनेको इतिहासको मसान घाटमा लगेर गाडिसकिएको मुर्दा हो।
यो
मसान घाटमा मुर्दा गाडिसकेपछि त्यसको नलीखुट्टो फुकेर प्राण प्रतिष्ठा हुँदैन, त्यो फर्किँदैन। बाँकी वैकल्पिक शक्तिको रूपमा स्थापित भएका केही भव्य बगुराहरू थिए, तिनीहरू आत्मविज्ञापन गर्दा गर्दै खिएर सानो हुँदै गएको देख्छु म। मधेसी दुई नम्बरको नागरिकको रूपमा छन् अझै पनि, जनजाति संविधानभित्र छ, उपेक्षित छन्, थारूको आफ्ना दुःख छ, दलितको आफ्नो दुःख छ, महिलाका दुःखहरूको बारेमा सबै सुनियो। त्यसैले यी सबै दुखीहरूबाट, यी झिना मसिना निउछराहरूबाट गणतन्त्रलाई अब खतरा छैन। सबैभन्दा ठुलो खतरा अहिलेको नेकपा डबलको प्रवृत्तिबाट छ। खतरा यदि छ भने
तर दाइले यो त धेरै ठुलो चार्ज भएन र भने जसले गणतन्त्रको आन्दोलन नै सिँगै नेतृत्व गर्यो हिजोको दिनमा, त्यसलाई चाहिँ राष्ट्रिय सहमतिको विषय बनायो, माओवादीसँग वार्ता गर्यो, चुनावमा गयो, अन्तरिम संविधान बनायो, दुईटा संविधान सभाबाट लामो मेहनतबाट संविधान जारी गर्यो र त्यसलाई चाहिँ आज सङ्घीय गणतन्त्रको रूपमा चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ यत्रो मेहनत गरिराखेको छ, ऐनहरू बनाइराखेको छ, नियम कानुनहरू बनाइराखेको छ, त्यसअनुसार शासन प्रशासन बनाइराखेको छ। ती मानिसहरूको कार्यशैली क्षमतामाथि प्रश्न गर्न सकिएला, तर नियतैमाथि प्रश्न गर्न त अलिकति गाह्रो हुन्छ कि।
होइन, यो नियतमाथि भन्दा पनि अहिलेको जो कटु यथार्थ छ नि, तपाईँको आँखा अगाडि जे जे कुराहरू देखिएका छन्, देखिएका कुराहरूको आधारमा यथार्थलाई तपाईँले बुझ्ने हो। केही तपाईँले बुझेको जे छ त्यसको आधारमा तपाईँले भाषाको रचना गर्ने र अभिव्यक्त गर्ने कुरा हो। अहिले तपाईँको सबैभन्दा त विस्मयकारी कुरा त के छ भने गणतन्त्रमाथि खतरा छ, गणतन्त्रमाथि खतरा उत्पन्न गर्नेहरूलाई बगिनी जस्तो भइकन जाइ लाग्ने जो भनिएको छ नि, त्यसबाट धेरै ठुलो खतरा के छ भने हाम्रा अधिकारहरू गणतन्त्रमाथि खतरा छ भन्ने बहानामा, लोकतन्त्रमाथि खतरा छ भन्ने बहानामा हाम्रा अधिकारहरूलाई र संविधानको दायरालाई सङ्कुचित बनाइने धेरै ठुलो खतरा छ। हामीले त्यो देखिरहेको छौँ, हामीले धेरै कुरा देखेका छौँ। त्यसले सबैभन्दा आपत्तिजनक कुरा के हो भने जे जे कुरालाई उपेक्षा गरिनु पर्थ्यो त्यसलाई एउटा भूत जस्तो बनाएर, बाघ जस्तो बनाएर जनतालाई तर्साउने काम गरिएको छ। त्यसले जे भनिएको छ त्यो वास्तविकता होइन, जे भनिएको छ त्यो भन्नेको अन्तरको भय नै हो भन्ने मलाई लाग्छ।
विश्वदाई तपाईँमा आउँछु म। खगेन दाइले अहिले निकै ठुलो एउटा तपाईँमाथि, तपाईँको पार्टीमाथि आरोप लगाउनु भयो कि गणतन्त्रलाई नेपाली काङ्ग्रेसबाट समेत खतरा छ। तपाईँलाई उहाँको त्यो विचार कस्तो लाग्यो? नेपाली काङ्ग्रेसबाट गणतन्त्रलाई खतरा छ कि छैन? र कङ्ग्रेसबाट गणतन्त्रलाई छ भने त सकिहाल्यो, तपाईँले स्वीकारिहाल्नुहुन्छ, तर तपाईँले स्वीकार्नु भएन भने चाहिँ त्यो गणतन्त्रलाई कसबाट खतरा छ?
अब आदरणीय खगेन्द्र संग्रौला सर स्थायी प्रतिपक्ष मान्छे र बिश्वप्रकाश राजनीतिक दलको कार्यकर्ता भएको नाताले राजनीतिक दल न सत्तामा स्थायी हुन्छन् न प्रतिपक्षमा स्थायी हुन्छन्, होइन? त्यस हिसाबले अस्थायी प्रतिपक्ष मान्छे हो।
हामी दुवैजनाले बोल्ने कोण चाहिँ करिब करिब एक ढङ्गको मनोविज्ञानमा हुन्छ जस्तो लाग्छ। र मलाई के लाग्छ भने सायद यहाँ सबैको मनमा के हुनसक्छ भने योगेश भट्टराई नआइपुग्नु भए पनि यो मञ्चमा कुर्सीमा बस्नलाई योगेश भट्टराईको गुरु सुभाष नेम्वाङ त यहीँ हुनुहुन्छ, उहाँलाई यो मञ्चमा उकालेर त्यसपछि चाहिँ सत्ता र प्रतिपक्षले छलफल गर्यो भने यो साहित्य उत्सव चाहिँ साँच्चै गजब हुन्छ भन्ने लाग्छ मलाई, यदि उहाँले त्यसमा तयारी गरिरहनु भयो। त्यसकारण मैले अत्यन्तै आदर गर्ने मध्येको नेता हुनुहुन्छ, आयोजकले पनि उचित ठान्नुहुन्छ र उहाँले पनि सहमति दिनुहुन्छ भने यो छलफलको गजब चरण त्यहाँ हुन्थ्यो होला। उहाँको स्वीकारोक्ति नआइरहँदै गर्दाखेरि अगाडि बढ्दै गर्दा चाहिँ मैले के भन्नु छ भने प्रतिपक्षबाट गणतन्त्रलाई खतरा छ, यसो सोचौँ न। 48 सालदेखि 50 सालसम्मको प्रतिपक्षीको प्रवक्ता साहित्य महोत्सवको मञ्चमा भेटिँदैनथे। 48 सालदेखि 50 सालसम्म सुभाष नेम्वाङज्यूको दल प्रतिपक्षमा थियो, साहित्य महोत्सवको मञ्चमा होइन, टायर बोकेर सडक महोत्सवको मञ्चमा हुन्थ्यो। प्रतिपक्षलाई बाट खतरा छ भने प्रतिपक्षले के गर्नुपर्ने? संसदमा जिम्मेवार ढङ्गले, शालीन ढङ्गले अभिव्यक्ति प्रतिपक्षले राख्नुपर्छ। प्रतिपक्षले यो धैर्यता राख्नुपर्छ कि जनताबाट हामीलाई विपक्षमा बस्ने म्यान्डेट छ र 5 वर्ष शासनभन्दा बाहिर रहने कुरामा धैर्यता राख्नुपर्छ। बहुमत जसले लिएर आउँछ लोकतन्त्रमा उसले शासन गर्छ। बहुमत छ तर बहुमतलाई विवेकले नकुल्छ। बहुमत र विवेकमा प्रधान के हो भन्दा विवेक हो। त्यसैले बहुमतका साथ शासन गर्दै गर्दा विवेकलाई केन्द्रमा राख भनेर प्रतिपक्षले अपिल गर्नुपर्छ। प्रतिपक्षले बेला बेला सम्झाउनुपर्छ, आदरणीय कमरेडहरू, दुई तिहाई बहुमत त हिटलरसँग पनि थियो, तर दुई तिहाई बहुमत हुँदै गर्दा विवेक पुर्याएनन्, हिटलर इतिहासमा नामेट भयो। त्यसैले प्रतिपक्षले शालीन ढङ्गले त्यो भन्नु, यदि प्रतिपक्ष कमजोर भएको हो भने कमजोर प्रतिपक्ष स्वीकार्य छ। इलाम बजार बन्द गरेर सडकभरि टायरका धुवाँ निकालेर टायरको धुवाँ पारी सत्तापक्ष र वारी प्रतिपक्ष भएको प्रतिपक्ष बलियो हुन्छ भने माफ गर्नुहोला, त्यो देश त्यो प्रकारको प्रतिपक्षले यो देशको हित गर्न सक्दैन। त्यसैले यो बेलामा प्रतिपक्ष जिम्मेवार भएको कुरोलाई कमजोर रूपमा नहाल्नु। के प्रतिपक्षले यसो गरिदियोस् कि बाराको जङ्गलमा जाँदै गरेको बसमा आमा बाबुदेखि सबै कुदेर निक्लिँदै गर्दा काजल खातुन नाम गरेकी बालिका बन्दमा गाडीभित्र जलेर मरिन्, के प्रतिपक्षले त्यसो गरिदियोस्? के प्रतिपक्षले अस्पताल पुग्नु अगाडि एम्बुलेन्समा रहेकी गर्भवती महिला सडक क्लियर नभएर पुग्न नपाएर मरेको समाचार पत्रिकाहरूले छापेको खालको प्रतिपक्ष भइदियोस्? माफ गर्नुहोला, चुनाव जित्ने आफ्नो ठाउँमा छ, चुनाव हार्ने आफ्नो ठाउँमा छ, तर प्रतिपक्ष जिम्मेवार ढङ्गले चल्नुपर्छ, त्योभन्दा जिम्मेवार ढङ्गले सत्तापक्ष चल्नुपर्छ। यदि यस्तो खालको प्रतिपक्ष हुँदै गर्दा गणतन्त्रमाथि खतरा छ भने हुन सक्छ गणतन्त्रमाथि खतरा, तर यसले गणतन्त्रको रक्षाको लागि आवश्यक परेको खण्डमा यदि गणतन्त्रमाथि यो या त्यो कोणबाट प्रहार हुन्छ र गणतन्त्रको भविष्यलाई गम्भीर खतरा पर्छ भने सदनमा मात्रै शालीन ढङ्गले मात्रै होइन, उत्तिकै शालीनता राखेको दल उत्तिकै गर्मागर्मी जोसका साथ सडकमा आउन पनि तयार बन्छ। जुनसुकै ढङ्गको प्रहार सडकबाट गर्नुपर्ने कुरामा तयार बन्छ, तर त्यसलाई एउटा निश्चित समयखण्ड चाहिन्छ। अहिले प्रतिपक्ष शालीन रहन दिनुहोस्, गणतन्त्रलाई यसले खतरा होइन, यसले योगदान पुर्याइरहेको छ।
तपाईँले के लाग्छ विश्व दाई, तपाईँलाई के लाग्छ? प्रचण्डले बेला बेला बोल्ने गर्नुहुन्छ, म माथि मेरो ज्यानको सुरक्षाको खतरा छ, मलाई यस्तो छ त्यस्तो छ। प्रचण्डलाई एउटा बानी पनि जस्तो भयो, अरू नेताहरूले नै बोल्नुहुन्छ, मैले प्रचण्डलाई मात्रै दोषी राखेको छैन। वाक्कला, माधव नेपालको वाक्कलामा कसैले कुरा गर्ला, तर उहाँको जिम्मेवार ढङ्गले बोल्ने उहाँको आफ्नै शैली छ, तर उहाँले पनि भनिदिनुहुन्छ गणतन्त्रमाथि खतरा छ। प्रधानमन्त्रीले तपाईँको पार्टीको सभापतिलाई बोलाएर बालुवाटारमा राखेर छलफल गरिसक्नुभयो कि अलिकति सिरियस हुने बेला छ, अलिकति मिलेर लाग्ने हो कि भनेर छलफल गर्नुभयो। के यो त्यत्तिकै आइराखेको छ होला? यो तपाईँलाई के लाग्छ? तपाईँ त राजनीतिको अन्तर करेन्टहरू पनि हेर्नुहुन्छ, त्यसको अन्तर्यमा के देख्नुहुन्छ तपाईँ? यो कहाँबाट आइरहेको छ? यो नारा मात्रै त होइन होला।
अब सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको निवासमा आजभन्दा 6 दिन अगाडि पार्टीको सभापतिदेखि प्रवक्तासम्म गएर हामी 11 जना उपस्थित थियौँ। त्यो छलफलको आफै म साक्षी सहभागी छु। त्यहाँ भएको विमर्शको क्रममा हामीले भन्यौँ पनि कि सम्माननीय प्रधानमन्त्री, तपाईँको स्वास्थ्य अत्यन्तै राम्रो भएर जाओस्, जनताले मत 5 वर्षलाई दिएका छन्, के गर्नुपर्छ भन्ने भावना तपाईँसँग छ, तर भावना भए बमोजिम तपाईँले गर्न सकिरहनु भएको छैन, गर्न सक्नेतर्फ लाग्नुहोस्। हामीले त्यो अपिल र आग्रह पनि गऱ्यौँ। त्यसैले मलाई के लाग्छ भने प्रतिपक्ष योभन्दा सहयोगी भएको इतिहासमा छैन। त्यसैले उहाँहरूलाई खतरा उहाँहरू देख्नुहुन्छ भने खतरालाई क्लियर गर्नु पर्यो।
आज साहित्य महोत्सवको बीचमा उभिएर सबका सामुन्ने मैले सोद्धाखेरि सोध्न पाउनुपर्छ, यो देशको एउटा उच्च ओहदामा राख्नुभएको कमरेड प्रचण्डको ज्यानमाथि खतरा छ भने सरकारले भन्नु पर्यो कोबाट खतरा छ? सेना आफूसँग, प्रहरी आफूसँग, सशस्त्र आफूसँग, सयौंको सुरक्षा घेरामा हिँड्दै गर्दाखेरि मेरो देशको एउटा उच्च प्रधानमन्त्री भइसकेको नेताको ज्यानमा खतरा छ भने जवाब बिश्वप्रकाश शर्माले होइन, प्रचण्डको ज्यानमाथि खतरा छ भने जवाब कमरेड केपी ओलीले दिनुपर्छ। किन खतरा छ उहाँको ज्यानमाथि? त्यसैले मलाई के लाग्छ भने अतिरञ्जनापूर्ण अभिव्यक्ति नेताहरूले राख्नुहुन्न, चाहे कम्युनिस्ट पार्टीका नेताहरू हुनुहुन्छ चाहे काङ्ग्रेस पार्टीका नेताहरू हुनुहुन्छ। संयमपूर्वक नेताले बोलिसकेपछि सोच्ने हो, सोचिसकेर बोल्ने, मैले बोलेको कुराले के प्रभाव सकारात्मक दिइरहेको छ या नकारात्मक के प्रभाव दिइरहेको छ सोच्ने हो। त्यसैले मलाई के लाग्छ भने हाम्रो प्रवृत्ति गणतन्त्र अनुकूल भइरहेको छैन कि खतरा त्यहाँबाट छ।
म खगेन राजतन्त्रको बारेमा तपाईँ एकदमै आलोचनात्मक कोणबाट धेरै लेख्नुहुन्थ्यो। त्यो बेलामा तपाईँको मनमा कस्तो परिकल्पना थियो कि गणतन्त्र आएपछि यो देश यस्तो होला, त्यस्तो होला, यो चिज जनतालाई प्राप्त होला, जनताको अधिकार यस्तो होला, नागरिक र शासकको बिचमा, नागरिक र प्रशासकको बिचमा समानताको यो हदसम्म एउटा हैसियत बन्ला, अथवा तपाईँलाई के लाग्थ्यो र अहिलेसम्मको प्र्याक्टिस हेर्दाखेरि त्यसमा कति समानता भिन्नता पाउनुहुन्छ, कहाँनिर हामीले सुधार्ने ठाउँहरू छ, के छ त्यतिखेरको र अहिलेको सोचाइको फरक के छ त्यसमा?
यो बसन्तजीको प्रश्नको जवाफभन्दा अगाडि म विश्वप्रकाशजीमाथि नै टिप्पणी गर्छु। अहिले सत्ताधारीहरूले गणतन्त्रमाथि खतरा छ भन्दाखेरि दुईटा कोणलाई सङ्केत गरेका छन्। एउटा पूर्व राजावादीहरूको, एउटा नेत्रविक्रम चन्द, अनि बिचमा अब रवि लामिछाने, अर्को ज्ञानेन्द्र पनि आएका छन्। गणतन्त्रमाथि खतराका यी चारवटा कोणहरू वा चारवटा तत्त्वहरू देखाइएका छन्। मैले चाहिँ नेपाली कङ्ग्रेसभित्र पनि गणतन्त्र या लोकतन्त्रलाई ठुलो खतरा त म त्यो भन्दिनँ, एक किसिमको विचलन, त्यसलाई कमजोर पार्ने केही कुराहरू मैले देखेको छु। राजावादीहरू दुई थरी छन्, एक थरी हक्की राजावादी छन्, एक थरी लज्जालु राजावादी छन्। हक्की राजावादीहरू ठाडठाडै राजै चाहियो, हिन्दू अधिराज्य चाहियो, राजै चाहियो भन्ने छन्, ती इमान्दार राजावादीहरू हुन्। एक थरी लज्जालु राजावादीहरू छन्। लज्जालु राजावादीले के भन्छन्? हिन्दू राष्ट्र चाहियो भन्छन्। विश्वप्रकाशजीको महासचिव शशाङ्क कोइराला बीपी पुत्र हुनुहुन्छ, उहाँले हिन्दू राज्य चाहियो भनिरहनु भएको छ के? लज्जालु भएको हुनाले राजतन्त्र चाहियो भनिएको छैन, तर तपाईँले हिन्दू राज्य प्राप्त गरेपछि तपाईँको अर्को दाबी त राजा नै राजा नै हुने हो। त्यसले नेपाली कङ्ग्रेसभित्र शशाङ्क कोइराला अलिकति बढी लज्जालु र इमान्दार पनि भएकोले मनको कुरा उहाँले पक्क भन्नुभएको छ। धेरै काङ्ग्रेसीहरू त्यस्तो छन् जसको मनमा त्यो कुरो त छ तर भन्दैन। ती लज्जालु मात्र होइन, कायर पनि छन्। त्यसैले नेपाली काङ्ग्रेसभित्रको यो प्रवृत्तिले गणतन्त्र खान्छ, नाश गर्छ त म भन्दिनँ, गणतन्त्रलाई लोकतन्त्रलाई निश्चित रूपमा किन कमजोर बनाउँछ भने नेपाली कङ्ग्रेस नेपालको आदि प्रजातन्त्र पार्टी हो। सबभन्दा पहिले नागरिक अधिकारको सवाल उठाउने, लोकतान्त्रिक मूल्य संस्कृतिको कुरा गर्ने, 7 सालको क्रान्तिको नेतृत्व गर्ने, त्यस उपरान्त रजौटा उन्मूलन गर्ने, भूमि सुधारको चेष्टा गर्ने सबै नेपाली कङ्ग्रेसले गरेको हो। बीपी कोइराला सधैँ धर्मनिरपेक्ष हुनुहुन्थ्यो। उहाँले आफ्नो जिन्दगीमा धर्म कहिले पनि मान्नु भएन, यद्यपि सबै धर्मलाई उहाँले सधैँ सम्मान गरिरहनु भयो। बीपी कोइरालाको पुत्र के भनिरहनु भएको छ? हामीलाई हिन्दू राज्य चाहियो। त्यो भन्ने त कमल थापा नै छ नि भाइ। कमल थापाले गर्ने काम आदि प्रजातन्त्रवादी नेपाली कङ्ग्रेसको बीपीको पुत्र शशाङ्कले किन गरिदिनु पर्यो? मैले एकचोटि ट्विटमा ठट्टा गरेँ, यदि शशाङ्कले यो कुरा भनिरहने हो भने शशाङ्क गुट त कमल थापा गुटमा गएर मिले भयो, अथवा कमल थापालाई शशाङ्क गुटमा भित्राए पनि भयो। यति भनिसकेपछि तपाईँको पछिल्लो प्रश्नमा म जवाब दिन्छु।
तपाईँको यो प्रश्नमा म जोड्दै गर्दाखेरि विश्व दाइले मैले माइक उहाँले माग्नु पनि भयो, उहाँलाई दिन्छु पनि। यस्तो तपाईँहरू त यो आलोचनाहरू सुन्ने त तपाईँलाई राजनीतिमा अभ्यासै हुन्छ। खगेन दाइले यसरी फर्काइ फर्काइ घुमाएर दिइसकेपछि तपाईँलाई यस्तो कुराहरू आलोचनाहरू पचाउन सजिलो कति हुन्छ?
होइन, अब आदरणीय खगेन्द्र संग्रौला सरले गर्ने आलोचनालाई सदैव श्रद्धापूर्वकै हामी सुन्छौँ, लोकतान्त्रिक संस्कार र संस्कृतिमा विश्वास राख्छौँ। अब हेर्नुहोस्, यो कम्युनिस्ट दर्शन बोकेर हिँडेको मान्छेहरूको सामान्यतया के हुन्छ भने, माफ गर्नुहोला, दर्शनको कोणबाट पनि भन्नुपर्छ। अघि भर्खर म पार्टीको भेलामा थिएँ, त्यहाँ बोल्दाखेरि पनि मैले भने, उत्तर कोरियामा प्रश्न हुँदैन, उत्तर मात्रै हुन्छ। किनभने त्यहाँ कम्युनिस्टहरूको 70 वर्षदेखि शासन छ के, उही हँसे अथौडा फहराएर, उही मार्क्सवाद लेनिनवाद भनेर, उही लाल सलाम भनेर उत्तर कोरियासँग उत्तरहरू छन्, तर प्रश्न नागरिकले गर्न पाउँदैनन्। दक्षिण कोरियामा प्रश्न गर्न पाइन्छ, विवाद पनि छ, जीवन पनि छ, प्रतिस्पर्धा पनि छ, समृद्धि पनि छ। अब अलिअलि आदरणीय खगेन्द्र संग्रौला सर थोर बहुत कम्युनिस्ट दर्शनको ह्याङओभर तपाईँमा पनि अलिअलि बाँकी नै छ जस्तो लागेको छ मलाई। अब मेरो बुझाइमा खगेन्द्र संग्रौला सर बाबुराम भट्टराईभन्दा विद्वानै हो। बाबुराम भट्टराईजीले के भन्नुभयो अलि अगाडि तपाईँहरूलाई थाहा छ? कम्युनिस्ट दर्शनको ह्याङओभरबाट मुक्त भएन भने यो देश अफगानिस्तान हुन्छ। विद्वान पण्डित शिरोमणि 1008 बाबुराम भट्टराईलाई कम्युनिस्ट दर्शन गलत हो भन्ने त्यतिका विद्वानलाई बुझ्नलाई 40 वर्ष लाग्यो। 40 वर्ष लाग्छ एउटा विद्वानलाई कम्युनिस्ट दर्शन गलत हो भनेर बुझ्न। 40 वर्षपछि उहाँले भन्नुभयो यो बाटो हिँड्यो भने अफगानिस्तान हुन्छ। अस्ति नै किन हिँडेको त? आदरणीय खगेन्द्र सर, तपाईँलाई पनि के परेको छ भने तपाईँ क्लियर हुनुभयो, मैले सकिहालेँ सर, क्लियर हुनुभयो। नेपाली काङ्ग्रेस पार्टी उत्तर कोरियाको कम्युनिस्ट पार्टी होइन, यो नेपालको डेमोक्रेटिक पार्टी हो। त्यसैले यो पार्टीभित्र धर्मको सन्दर्भमा पनि, सङ्घीयताको सन्दर्भमा पनि, कुनै पनि सन्दर्भमा आएका सबै खाले फरक मतहरू काङ्ग्रेसभित्र खेल्न पाउँछन्। यो अलग कुरा हो। काङ्ग्रेसले लिएर हिँडेको जे निर्णय छ त्यो निर्णयको बाटोबाट काङ्ग्रेस अविचलित छ। काङ्ग्रेसमा फरक मत धर्मको सन्दर्भमा, सङ्घीयताको सन्दर्भमा, अरू के के सन्दर्भमा कहिले साधारण सदस्यबाट आउँछन्, कहिले महासमिति सदस्यको लिखित प्रस्तावबाट आउँछन्, कहिले पार्टीको महामन्त्रीबाट आयो होला। ती सबै व्यक्तिगत हुन्छन्। हाम्रो स्वतन्त्रताको दृष्टिकोणले त्यो प्रस्तुत हुन दिन्छ सके, तर काङ्ग्रेसको दृष्टिकोण के हो भन्दा नेपालको संविधानमा अङ्कित छ, काङ्ग्रेसको महासमितिले विधानमा अङ्कित गरेको छ, त्यो हाम्रो दृष्टिकोण हो।
ठिक छ, यो रोक
त्यसकारण त्यो दृष्टिकोण कसैले फरक दृष्टिकोण राख्यो भन्दैमा गणतन्त्रमाथि खतरा छ काङ्ग्रेसबाट भन्ने कृपया नराखिदिनु होला।
भनेपछि महासमितिमा हिन्दू राज्यको पक्षमा उठाइएको हस्ताक्षरले हेर्नु भएन, महासमितिको निर्णयले हेर्नु पर्यो भन्ने तपाईँको भनाइ।
मैले यसबारेमा अघिल्लो प्रश्नमै भने, नेपाली काङ्ग्रेस पार्टीले एउटा निर्णय गरेर गएको छ, त्यसको अर्थ नेपाली काङ्ग्रेस पार्टीभित्रका साथीहरूले अब त्यसबारेमा आलोचनात्मक टिप्पणी पनि गर्न नपाउने। उत्तर कोरिया होइन मैले भनिसकेँ त।
कङ्ग्रेसमा त्यो भन्न नपाइने दाइ।
सरलाई काङ्ग्रेस हाँक्न दियो भने सबै नियन्त्रणमा लिनुहुने रहेछ सरले।
अब यसलाई तपाईँको अलिकति भिष्ट शब्दमा भन्ने हो भने कङ्ग्रेसभित्रको राजावादी रुझान बुझ्नको निम्ति अलिकता वामपन्थी ह्याङ रहने हो भने त्यो रहनु राम्रो जस्तो लाग्छ मलाई त। के काङ्ग्रेस भनेको अन्तर्विरोधग्रस्त पार्टी हो। अब म त गुटहरूको सङ्ग्रह भन्थेँ, नेपाली कङ्ग्रेसकै विद्वान नेता प्रदीप गिरीले गिरोहको सङ्ग्रह भन्नुभयो कि। गुट आफै नराम्रो होइन, गुट चाहिँ तपाईँको कुनै पनि ठुलो एउटा समुदायमा अथवा संस्थामा अथवा सङ्गठनमा गुट जहाँ पनि हुन्छ। त गिरोह भनेको चाहिँ त्यो अपराधी गुन्डा, त्यो डन, भिजिलान्टे टाइपका चिजहरू हुन् कि है। त्यसैले विश्वप्रकाशजीले जे भन्नुभयो, यदि नेपाली कङ्ग्रेसभित्र लोकतन्त्र विरोधी रुझान छैन भने, गणतन्त्र विरोधी रुझान छैन भने उहाँको मुखमा सधैँ दुधभात परिरहोस्। यसमा म अरू टिप्पणी गर्दिनँ। बाँकी मलाई सोधिएको प्रश्नमा म जान्छु। म चाहिँ त राणा शासनमा जन्मेँ। मैले यही जिन्दगीमा 7वटा त राजा फटाएँ कि। त्यस हिसाबले हेर्दाखेरि मैले व्यवस्थाको सङ्ख्याको हिसाबले युगको तपाईँको विभिन्न युगको हिसाबले म धेरै लामो जिन्दगी बाँचेँ जस्तो लाग्छ। मोहन शमशेरदेखि म त फटाउँदै आएको हुँ। आखिरमा अब राजतन्त्र नै लखेटियो। मेरो तपाईँको पञ्चायतमा मैले पढेँ र पञ्चायतमा पढाएँ। पञ्चायत एउटा त्यस्तो व्यवस्था थियो जो जुन समयमा देशै एउटा सिङ्गो कारागार जस्तो थियो, कठोर प्रत्यक्ष सैनिक शासन थिएन, तर निसास लाग्दो अवस्था थियो। अनि म चाहिँ मार्क्सवाद, त्यसमा पनि अब चीन नेपालको नजिक भएकोले माओको नौलो जनवादबाट प्रेरित प्रभावित भएर राजनीतिमा साहित्यिक कर्ममा म संलग्न भएको। नौलो जनवाद गणतन्त्रवादी व्यवस्था हो। त्यसले मेरो जिन्दगीभरिको लडाइँ दर्शनमा, विचारधारामा, साहित्य कलामा, सडकमा, हिमाल पहाड मधेसमा मेरो जिन्दगीभरिको लडाइँ लोकतान्त्रिक गणतन्त्रको लागिकै थियो। त्यसमा सबैका जस्तै मेरा पनि
मैले एउटा सानो बिचमा क्रस गरेँ मैले दाइ, जनवादी गणतन्त्र थियो नि सुरुमा त होइन
अनि सुरुमा अब त्यो पछि आउँला। जनवादी गणतन्त्र थियो होइन, त्यो अझै पनि छँदैछ। मोहन वैद्यले भनिरहेकै छन्, चन्दले भनिरहेकै छन्, अरू धेरैले पनि भन्लान्। बाँकी तपाईँहरू धेरैका जस्तै गणतन्त्रबाट मेरा आफ्ना सपनाहरू थिए। गणतन्त्र भनेको गणहरूको शासन हो। गण भनेको समाजका सचेत वयस्क नागरिकहरूको समष्टि भनेको गण हो। गणले लोकतान्त्रिक विधिबाट आफूमाथि शासन गर्ने नेताको चयन गर्छ। जसलाई चयन गरिन्छ तिनीहरू चयन गर्नेप्रति उत्तरदायी हुन्छन्। समाजमा भ्रष्टाचार कम हुँदै जानेछ, दुराचार कम हुँदै जानेछ, अविकास र पिछौटेपन कम हुँदै जानेछ, असमानता घट्दै जानेछ। हिमाल पहाड मधेस बीचका जो विभिन्न विभेदहरू, जातिगत विभेद, वर्णगत विभेद, भाषागत विभेद जे जे छन् तिनीहरू क्रमशः घट्दै विलुप्त होलान् भन्ने मेरो आशा थियो। तर दुर्भाग्य के छ भने अहिले प्राविधिक दृष्टिकोणमा त नेपालमा गणतन्त्र छ, संविधानले गणतन्त्र विधिवत रूपमा स्थापित गरेको छ र घोषित गरेको छ। व्यवहारमा के छ? व्यवहारमा त डेढ तन्त्र छ कि। खड्गप्रसाद ओली एक, पुष्पकमल आधा, त्यो दुईटालाई सँगै राख्दाखेरि के हुन्छ? डेढ हुन्छ। यो डेढ तन्त्र हो, यो गणतन्त्र होइन। दुईजना व्यक्तिको स्वेच्छाचारमा सबै कुरा चलिरहेको छ। जस्तो बिचमा बडो रोचक कुरा के छ भने झलनाथ खनालको रोल नम्बर वृद्धि भयो। उहाँले भन्नुभयो मैले न्याय पाएँ। न्याय कसले दियो? खड्गप्रसाद ओलीले। वामदेव गौतम उपाध्यक्ष बनाइए कृपाले। कसको कृपाले? खड्गप्रसाद ओलीको कृपाले। विधिसङ्गत प्रक्रियाबाट, प्रतिस्पर्धाबाट, चयनबाट, बहुसङ्ख्यकको रोजाइबाट बनेका होइन। त्यसले यो दुर्भाग्य के हो भने प्राविधिक रूपमा हामीले गणतन्त्र ल्याएका छौँ, त्यो संस्थागत भएको छैन, विधि अन्तर्गत त्यो स्थापित भएको छैन। मूल्य र संस्कृति भनेको त धेरै परको कुरा हो। तर मलाई सबैभन्दा विस्मत लाग्ने कुरा चाहिँ के हो भने गणतन्त्रको मुद्दा जसले उठायो, गणतन्त्रको मुद्दालाई निस्तेज बनाउने र मार्ने बाटोमा त्यही भएकोमा चाहिँ मलाई बडो खेद छ कि। अब मलाई अरूप्रति मात्रै होइन, म आफै आफैप्रति पनि खेद जस्तो लाग्छ कहिले, विषाद अनुभव हुन्छ कि। किन विश्वमा यो नेपालमा तपाईँको अत्यन्त छोटो समयमा राजनीतिक पतन र विचलनका जो परिदृश्यहरू देखिएका छन्, सायद उत्थानपछि पतन त अवश्य हुन्छ, तर यसको जो समय अवधि छ यो अत्यन्त नाटकीय छ, अत्यन्त विस्मयकारी छ। तर यो सबै कुरा भनिसकेर पनि नेपालमा गरिएका विभिन्न सङ्घर्षहरू, ती सङ्घर्षमा गरिएका बलिदानहरू, सङ्कल्पहरू, अठोटहरू, प्रतिज्ञाहरूले धेरै चिजको निर्माण गरेका छन्। कमसेकम मेचीदेखि महाकालीसम्मको मान्छे, सुनसरीदेखि सोलुसम्मको मान्छे, यो देश मेरो हो। सामान्य तपाईँको चप्पल लगाएर सडकमा हिँड्ने मान्छे, धुलीकणमा हिँड्ने मान्छे, यो देश मेरो हो, यो राज्य मेरो हो, राज्यका सरसुविधाहरू, अवसरहरू, प्रतिष्ठा मेरो भागमा पनि पर्नुपर्छ। मेरो भाषा, मेरो वस्त्र, मेरो परम्परा, मेरो सभ्यता, ती सबै कुराको तिम्रो जत्तिकै सम्मान हुनुपर्छ भन्ने आवाज उठेको छ। यो धेरै राम्रो कुरा हो।
दाइ? जस्तो संविधान जुन बनेको छ त्यसको होला, त्यसको डिग्रीमा कसैको सहमति असहमतिका आफ्ना होलान्, तर जुन संविधान बनेको छ हामीले संविधानलाई स्वीकार गर्दै गर्दाखेरि यसभित्रका सानातिना अपूर्णताहरूलाई पनि सँगसँगै स्वीकारेका छौँ र त्यसबाट अगाडि बढ्ने बाचा त दलहरूले गरेका पनि छन्।
त्यो
यो तपाईँले जुन भन्नुभयो कि एउटा सामान्य चप्पल लगाएको एउटा मैलो धैलो गाउँको एउटा नागरिक छ, त्यो नागरिकलाई बलियो बनाउने प्रक्रिया त अब सुरु भयो होइन दाइ? यसको उज्यालो बाटो त त्यहाँ छ नि। त्यो हिजोसम्म जसको हिजोसम्म प्रश्नको कुनै अर्थै थिएन, जसको बोलीको कुनै अर्थ कुनै भाषा नै थिएन, त्यसको भाषा त त्यसले अहिले संविधान मार्फत पायो नि होइन।
अवश्य
अब त्यो संविधानलाई कार्यान्वयन गर्ने राज्यको क्षमता कति बढ्दै जान्छ, त्यस अर्थमा नागरिक कति सार्वभौम छ भन्ने कुराको अभ्यास हुने होइन र यसलाई त्यसरी अलिकति पोजिटिभिस्ट भएर हेर्दा के हुन्छ?
यस्तो छ, अब अहिले तपाईँको खड्गप्रसाद ओली र पुष्पकमल तपाईँको सत्तासीन भइसकेपछि उहाँहरूले गर्नुपर्ने त्यो प्राथमिकताको आधारमा गर्नुपर्ने काम चाहिँ संविधानको संशोधन थियो। संविधान जारी गरेको बेलामा रक्तपात भइरहेको थियो, त्यसप्रति ठाउँ ठाउँमा गम्भीर असन्तुष्टिहरू थिए। मधेसीहरू संविधान निर्माण प्रक्रियाभन्दा बाहिर थिए, जनजाति बाहिर थिए, दलित बाहिर थिए, थारू बाहिर थिए। तिनका असन्तुष्टिहरूलाई न्यायोचित आधारमा सम्बोधन गरिनेछ, संविधान भनेको स्थिर बियल होइन त भनिएको थियो, तर अहिलेसम्म संशोधन भएन। त्यो संशोधन नभएपछि असन्तुष्टिहरू सम्बोधित नभएका हुनाले संविधान बन्नुभन्दा अगाडि नेपाली समाजमा जुन विभाजन थियो अद्यापि त्यो विभाजन कायम छ। हाम्रो सबभन्दा ठुलो समस्या त्यो हो।
विश्व दाई, तपाईँ सायद जनजागरण अभियानमा पनि अहिले देश दौडामा हुनुहुन्छ, विदेशतिर जाँदाखेरि सायद त्यहाँका नेपालबाट गएका मानिसहरूसँग निरन्तर अन्तर्क्रिया गर्नुभयो। त्यो गाउँको मानिस होस्, सायद 2-3 पल्ट अरबतिर बसेर अलिअलि कमाएर आएको, गाउँमा केही गरौँ भनेर चाहना राख्ने मान्छे, अनि साना साना कुराहरूमा उल्झनमा परेर फ्रस्ट्रेटेड भइरहेको एउटा मान्छे, एउटा युवा जोसँग केही गरौँ भन्ने सङ्कल्प छ तर गर्न नपाएर मुरमुरिरहेको छ, अनि त्यो विदेशमा बसिरहेको मान्छे जो दिनमा 16-17 घन्टा खट्छ र आफ्नो घरमा दुःखजिलो गरेर कमाएको पैसा घरमा पठाएर आफ्नो घरको समृद्धिको लागि ऊ योगदान गर्न कसिएको छ, त्यो दुवै वर्गका युवाहरूमा समान खालको फ्रस्ट्रेसन देखिन्छ अहिले। जुन त्यो ओभरवेल्मिङ एउटा स्थिति थियो केही वर्ष अगाडिको, त्यो चाहिँ सात सुट्टै घटेको देखिन्छ। सायद त्यो तपाईँ एउटा नेताको रूपमा तपाईँ त्यो सायद देखि पनि राख्नु भएको होला। तपाईँलाई लाग्दैन त्यो पब्लिकको त्यो इरिटेसन त्यो बढ्दै गएर यो बेरोजगारी, यो गरिबी, यो अभाव एउटा बिन्दुमा गएर विस्फोट हुनसक्छ र त्यो विस्फोट चाहिँ कतै यो व्यवस्थामाथिको खतराको रूपमा पो अनुवाद हुने हो कि, र अहिले सत्तारूढ नेताहरूले यसबारे चिन्ता गर्नुभएको हो कि, यसबारेमा तपाईँ के भन्नुहुन्छ?
अब सपना देखाउँदै गर्दा निर्वाचनमा भए जति सबै सपना पुरा गर्छौँ भनेर बाचा गर्ने अनि देखाइएको सपना पुरा गर्ने दिशातर्फ चाहिँ साह्रै धेरै अलमलहरू हुने, त्यसले स्वाभाविक छ कि वितृष्णा हुन्छ। एउटा कुरा म प्रश्न गरिहालौँ, नेपाल अहिले इतिहासको कस्तो कालखण्डमा छ भन्नुभयो भने म भन्छु कि नेपाल इतिहासको सबैभन्दा सुन्दर कालखण्डमा छ। म प्रतिपक्षी पार्टीको कार्यकर्ता हो, मेरो पार्टी चुनाव हारेको छ, म स्वयं आफै हारेको छु। मेरो पार्टी केन्द्रीय सरकारमा छैन, मेरो पार्टी प्रदेश सरकारमा छैन, मेरो पार्टी स्थानीय तहमा छ र सानो आकारमा छ। तर पनि म भन्दैछु इतिहासको अत्यन्तै सुन्दर दिन। किन? किनभने हामीले यस्तो जङ्गारहरू राजनीतिक नेतृत्वको एकीकृत शक्तिका साथ, नागरिक समाजको सहभागिताका साथ, आम नेपाली दिदीबहिनी दाजुभाइको अपनत्वका साथ सम्पन्न गरेका छौँ कि एक दशक अगाडि यतै गोली चल्थ्यो, उतै गोली चल्थ्यो, तिम्रो देशमा के सस्तो छ भन्दा चामल दाल पेट्रोल चाहिँ महँगो छ, मान्छेको जिन्दगी सस्तो छ भनेर जवाब दिनु पर्थ्यो। आज त्यो देशमा शान्ति भएको छ। शान्ति भइसके पछाडि त्यो देशमा संविधान बनेको छ। हामी सबैले साझा इफोर्टले बनायौँ। त्यो अलग कुरा हो कि शान्ति स्थापना गर्दै गर्दा गिरिजाप्रसाद कोइराला नेतृत्व गर्नुभयो होला, संविधान निर्माण गर्दै गर्दा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो होला, तर त्यो साझा प्रयत्नबाट भयो। निर्वाचनबाट काङ्ग्रेस पार्टी प्रतिपक्षमा रह्यो होला, तर स्थिर सरकार भयो। त्यसैले अहिले वास्तवमा भन्ने हो भने हामी जिम्मेवार ढङ्गले जाने हो भने नागरिकलाई विश्वासमा लिएर यो देशलाई बनाउने योभन्दा अर्को सुन्दर बाटो छैन भनेर विश्वासमा लिनुपर्छ। तर हामी केही गल्तीहरू क्रमशः गर्छौँ। पहिलो, बहुमत छँदै थियो, आदरणीय कमरेडहरूलाई बहुमतमाथि दुई तिहाईको श्रीपेच लगाउन मन लाग्यो। श्रीपेच लगाउनका लागि उहाँहरूले के गर्नुभयो? उपेन्द्र महतोको पार्टीलाई लिएर आउनुभयो, चार बुँदे हस्ताक्षर गर्नुभयो, उपेन्द्र यादवको पार्टीलाई चार बुँदे हस्ताक्षर गर्नुभयो, दुई तिहाईको मेहेन्दी लाउनुभयो, अनि स्वास्थ्य मन्त्रालयमा खुट्टा हल्लाउन लागेको 1.5 वर्ष भयो।
उपेन्द्र यादवको पार्टीलाई, उपेन्द्र यादवको पार्टीलाई
संविधान संशोधनको प्रक्रियामा उहाँहरू प्रवेश गर्नुहुन्न। के मागेको छ मधेसीले? के मागेको छ जनजातिले, दलितले, थारूले? यो बिल्डिङ किन बलियो छ भनेर मैले भने भने तपाईँहरूले भन्नुहुन्छ यसमा बलियो रड प्रयोग भएको छ, राम्रो सिमेन्ट प्रयोग भएको छ, त्यसकारण बलियो छ। तर आदरणीय साथीहरू, यो बिल्डिङ रड र सिमेन्टले मात्रै बलियो भएको छैन। यो बिल्डिङ बन्दै गर्दा रड र सिमेन्टसँगै पानी पनि मिसिएको छ, ज्यामीको अलिकति पसिना पनि मिसिएको छ। यदि मधेसले माग्यो भने त्यही पानीको पहिचान माग्यो, जनजातिले माग्यो भने यो संविधानभित्र त्यही बिल्डिङ बन्दाखेरिको ज्यामीको पसिनाको पहिचान माग्यो भने हुन्छ कि हुँदैन? तर संविधान संशोधनको फाइल खोल्नु पर्यो भने संविधान निर्माण गर्दै गर्दाका त्यस बेलाका सभामुख महोदय यहीँ हुनुहुन्छ, उहाँहरू त्यो विषयलाई राष्ट्रवादी बाटो हेरेको भनेर देख्नुहुन्न। काङ्ग्रेसले संविधान संशोधनको प्रस्ताव ल्याउँदै गर्दाखेरि राष्ट्रघाती भनेर देख्नुभयो एमाले कमरेडहरूले, जरुरी छ भनेर देख्नुभयो माओवादी कमरेडहरूले। सरकारमा सँगसँगै हुनुहुन्छ दुईटा फरक धारणा बोल्नेहरू आज साझा धारणा बोलिदिनु ल। नम्बर 1, असन्तुष्टि नभएर के हुन्छ? नम्बर 2, रवि लामिछानेको विरुद्ध पक्षमा निक्लेको जुलुस सबै क्लियर हुनु पर्यो। रवि लामिछानेको पक्षमा त हो, तर हाम्रो विपक्षमा पनि हो। हाम्रो भन्नाले सरकारको विपक्षमा, प्रतिपक्षसँग पनि कतिको असन्तुष्टि, कानुनप्रतिको अविश्वास, प्रहरीप्रतिको अविश्वास, तर भनिदिने प्रतिगामी चलखेल छ भनेर तिनै जनता सडकमा आन्दोलनमा आऊ, गोली थाप्न भनेर हामीले बोलाउँदै गर्दा आउँदा ती जनता ठिक, घाममा लाम लागेर चाहिँ भोट दिएर मन्त्रीजी सांसदज्यू भनेर संसद पठाउँदै गर्दा ठिक, अनि रवि लामिछानेको पक्षमा जुलुस निक्लिने बित्तिकै बेठिक। नागरिकलाई यसरी प्रश्न सत्ताले गर्न थालेपछि, अनि प्रश्न मात्रै होइन, प्रश्न उठाउनेहरूमाथि अरिङ्गाल भएर जाइलाग्यो भन्न थालेपछि नागरिकमा वितृष्णा नभएर के हुन्छ? नागरिकले लाली गुराँसको माला बोकेर सिंहदरबारको ढोकामा उभिँदैन त्यस्तो बेलामा। त्यसैले उठेका प्रश्नहरूलाई गम्भीरतापूर्वक सत्ताले हेर्नुपर्छ। त्यसमा प्रतिपक्षको कुन रूपमा सहयोग चाहिन्छ? सम्माननीय पूर्व सभामुख महोदय, म तपाईँ मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई अपिल गर्न चाहन्छु, प्रतिपक्षको कुन ढङ्गको सहयोग चाहिन्छ? प्रतिपक्षी दलको प्रवक्ता सत्तालाई, सरकारलाई यो वितृष्णाको बेलामा साथ दिन हामी तयार छौँ, तर जनताबाट उठेको प्रश्नलाई उल्टै प्रश्न साथमा प्रतिप्रश्न गर्ने कर्म गर्यो भने गणतन्त्रमाथि वितृष्णा हुन्छ, स्वाभाविक कुरा।
हुन्छ, रवि लामिछानेको प्रश्नमा खगेन्द्रले जोड्न खोजिराख्नु भएको छ। म यसैलाई साङ्केतिक रूपमा जोड्छु, अघि पनि प्रसङ्ग आइसक्यो। साङ्केतिक प्रश्न कि ज्ञानेन्द्र शाहबाट गणतन्त्रलाई खतरा छ भनेर धेरै चर्चा भयो पछिल्लो टाइममा। साङ्केतिक रूपमा फेरि भन्छु कि ज्ञानेन्द्र शाहबाट बढी खतरा देखिँदैछ कि सडकमा देखिएका नयाँ ज्ञानेन्द्र शाहीहरूबाट खतरा देखिँदैछ गणतन्त्रलाई?
यस्तो छ, अब यो पहिले रवि लामिछानेबारे म सानो टिप्पणी गर्छु। हामीहरूमध्ये कोही बुढो पुस्ताकाहरूलाई नानी मैया भन्ने सम्झना होला। पञ्चायतमा एउटी नानी मैया भन्ने थिइन्। तिनी धेरै पढेकी पनि होइनन्, कुनै राजनीतिक पृष्ठभूमि भएको पनि होइन। तिनी पञ्चायतमा चुनावमा उठे। चुनावमा उठेपछि तिनको वरिपरि संसार यसरी ओहिरियो कि सारा मान्छे चकित भयो कि। अनि तिनी जथाभावी बोल्थिन्, म जित्छु, म जितेपछि सूर्यबहादुर थापालाई फरिया फरिया उतारेर देखाइदिन्छु, सारा जनताको म कल्याण गर्छु, यसरी भन्दै हिँड्थे। त्यो के थियो भने पञ्चायतप्रतिको अरुचि, पञ्चायतप्रतिको असन्तुष्टि, पञ्चायतप्रतिको चरम वितृष्णाको अभिव्यक्ति थियो। पञ्चायतप्रतिको वितृष्णाबाट नागरिकको मनमा जो औदाहा उत्पन्न भएको थियो, जो निसास थियो, जो आगो थियो, आगो उकलिएको थियो। अहिले रवि लामिछानेको वरिपरि मान्छेको जुन सागर ओहिरिएर गयो तपाईँको उन्मादी पागलपनका साथ, त्यो अलिकता त रवि लामिछानेको लोकप्रियताको कुरा पनि हो, किनभने उनी एउटा लोकप्रिय एङ्कर हुन् कि उनी अत्यन्त चलाक छन्। अनि सामान्य मान्छे आफूलाई अन्याय अत्याचार भयो भने त्यो सुरक्षा निकायमा जाँदैन, न्यायालयमा जाँदैन, जान्छ कहाँ? रवि लामिछाने कहाँ जान्छ। किन जान्छ? यो सत्ता, यसको सुरक्षा निकाय, यसको न्यायिक निकाय र यसका अन्य निकायले मलाई न्याय देला भन्ने कुरा सामान्य मान्छेमा अब बाँकी रहेको छैन। त्यसैले त्यो व्यापक रूपमा त्यस्तो भिड गएको थियो। त्यो भिड चाहिँ अहिलेको सरकारको अहिले
दाइलाई बिचमा म प्रश्न गर्छु कि यसलाई हामीले सामान्यीकरण गर्न मिल्छ जस्तो, किनभने 1000मा 990वटा प्रसङ्ग के अरे समस्याका समाधान त यो सिस्टमभित्रबाट समाधान भइरहेका आउँछन्। त्यो 10जना या 20जना मान्छे जो चाहिँ आफ्नो समस्याको समाधान त्यो ढङ्गले वैकल्पिक बाटोबाट खोज्न चाहन्छन्, तिनीहरूलाई चाहिँ सामान्यीकरण गरेको अर्थ लाग्दैन तपाईँले यो कुरा?
होइन, त्यो त यस्तो हुन्छ, यो तपाईँको संस्थाले संस्थागत रूपमा काम गरेन भने, विधि विधिसम्मत रूपमा चलेन भने र नेतृत्व विधि अन्तर्गत भएन भने र उसका सम्पूर्ण नीतिहरू र कार्यान्वयनहरू विधि अन्तर्गत भएनन् भने अराजकता व्याप्त हुन्छ। अहिलेको अवस्था भनेको तपाईँको भएका संस्थाहरू पनि अत्यन्त कमजोर बनाइएका, संस्था र संस्था चलाउने कर्ताहरू अत्यन्त अप्रिय र अलोकप्रिय भएका, जनताको तिनीहरूप्रति विश्वास टुटेको र विश्वास टुटेका जनताहरू अराजक रूपमा भिडको रूपमा सडकमा आएको अवस्था हो। यो चाहिँ अहिलेको यो नेकपा डबल क्यू ओली सरकारको निम्ति धेरै ठुलो सबक हो भन्ने मलाई लाग्छ क्या। यदि मैले त के अनुमान गरिरहेको थिएँ भने यदि हाम्रो प्रतिपक्ष योभन्दा अलिकति बढी सशक्त भएको भए गुठी मुद्दामा यो सरकार जान्थ्यो। गुठी मुद्दामा नगए पनि रवि लामिछानेको वरिपरि जे जति मान्छे आएका थिए त्यसलाई आफ्नो उचित नीति अन्तर्गत आह्वान गर्न नेपाली कङ्ग्रेसले सकेको भए, त्यसको माध्यमबाट आन्दोलन विस्तार गर्न सकेको भए खड्ग प्रसादको राज जान्थ्यो। त्यसले मैले के भने हो भने अहिलेको तपाईँको यो सरकार अत्यन्त स्वेच्छाचारी हुनुमा नेपाली कङ्ग्रेसको दुर्बलता, त्यसको निस्तेजपना, त्यसको अकर्मण्यता, त्यसका हस्तक्षेपहरूका कमीहरू पनि रहेका छन् कि यो प्रतिपक्ष योभन्दा अलिकति मात्रै बलियो भएको भए यसरी मनपरी गरिने थिएन। निषेधाज्ञा भनेको छ, हामी उभिने ठाउँ हरण गरेका छ, हाम्रा बोल्ने अधिकार, लेख्ने अधिकार, हिँड्ने अधिकार हरण गर्नको निम्ति अनेक किसिमका विधेयक ल्याइएका छन्। प्रतिपक्ष योभन्दा अलिकति बलियो भएको भए त्यो मनपरी, त्यो स्वेच्छाचार हुने थियो जस्तो लाग्दैन मलाई।
विश्वदाई, प्रतिपक्ष अलिकति मात्रै बलियो भइदिएको भए।
अब हेर्नुहोस्, राम्रै भएछ हौ खगेन्द्र सर, प्रतिपक्ष तपाईँले भने जस्तै कमजोर भएछ, राम्रै भएछ के? किनभने नि सरले के भन्नुभयो भन्दा गुठी विधेयकको बेलामा प्रतिपक्षी अलि भिडेको भए सरकार जान्थ्यो अरे। किन जानु पर्यो सरकार? अरू देशमा सरकार बनाउँछन् चलाउनका लागि, हाम्रो देशमा सरकार बनाउँछन् ढलाउनका लागि भन्ने कहिलेसम्म गर्ने? चलाउन दिए हुन्न, जनताले दिएका छन् त 5 वर्ष लाउन, राम्रोसँग गर चाहिँ भनौँ न। जहिले सरकार ढलाउने मात्रै कुरा तपाईँलाई चाहिँ किन मन लागेको? हामी हारेका छौँ, प्रतिपक्षी भएका छौँ, बसेका छौँ, हामीलाई हतार छैन।
होइन,
तपाईँलाई चाहिँ के को हतार हो? जिन्दगीभरि मन्त्री नखाने सङ्कल्प खानु भएको छ, तपाईँलाई सरकार ढलेको हेर्न किन परेको हो? तपाईँकै पूर्व जारवाही हो त।
ए खगेन दाई, तपाईँले जिन्दगीमा 7 जना राजा फटाउनु भयो, तपाईँले प्रधानमन्त्री चाहिँ कतिजना फटाउने होला
होइन, अब यो प्रधानमन्त्री चाहिँ अस्ति मात्रै कहिले गनेको थियो कि 7-8 वटा कति गनेको छ कि। अब यो चाहिँ तपाईँ कस्तो भने उहाँले यो अहिले भइरहेको सरकारलाई ढाल्नु हुँदैन जे भनिरहनु भएको छ नि, यसभित्रबाट नेपाली कङ्ग्रेसको बडो निरीहपना बोलिरहेको छ क्या। प्रतिपक्षले सधैँ के गर्छ? प्रतिपक्षले सधैँ सत्ता पक्षका छिद्रहरू खोजिरहन्छ। कहीँ छिद्र फेला पाऱ्यो भने एउटा तपाईँको लट्ठी, त्यहाँ लट्ठीलाई ओगटेर त्यहाँ चाहिँ भ्वाङ बनाउँछ, जनतालाई उठाउँछ। त्यसले बडा यो चाहिँ यो मेरो
विश्व दाई तपाईँ कति प्रतिशत चाहिँ प्रतिपक्ष हो, कति प्रतिशत चाहिँ सत्तापक्ष हो तपाईँ?
जब लोकतन्त्रको संस्थागत विकास गर्ने कुरो आउँछ, जब सङ्घीयताको जगेर्ना गर्ने कुरो आउँछ, जब नागरिकको जीवनको रक्षा गर्नुपर्छ भन्ने प्रश्न आउँछ, जब राष्ट्रियताको प्रश्न आउँछ, नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्षी होइन। हामी प्रतिपक्षी हुनुको अर्थमा हामी त्यो मनोविज्ञान राख्दैनौँ कि सरकार बनेको 3 महिना भएको छैन, कर्मचारी आन्दोलन उतारिदिने अनि 3 महिनामा सरकार ढालिदिने भनेर। कमरेडहरूले हेर्दै हुनुहुन्छ क्या, सिक्दै हुनुहुन्छ, प्रतिपक्ष भविष्यमा अलि लामो समय बस्दा कसरी बस्ने भनेर यस्तो प्रतिपक्षबाट सिकाउने अवसर हामीले पाएका छौँ। मैले भन्ने गरेको छु, सम्माननीय राष्ट्रपतिज्यूले हिजो बोल्दाखेरि तपाईँहरूले थाहै पाउनुभयो, सम्माननीय राष्ट्रपति त साझा होइन, राष्ट्रपतिले के बोल्ने भन्ने कुराको मर्यादित विषय हुन्छ नि, व्यक्ति होइन, राष्ट्रपति संस्था हो। तर उहाँले बोल्दै गर्दाखेरि हिजो बोली अलि बुझिएन भन्ने सन्दर्भमा राख्नुभयो, तपाईँहरूले सुन्नुभयो, त्यहाँ पनि ह्याङओभर छ क्या अलिअलि। अनि मैले भने आज पत्रकार मित्र हुनुहुन्छ भने लेखिदिनु होला, काङ्ग्रेसको प्रवक्ताले भन्यो भनेर कि सम्माननीय राष्ट्रपतिले पनि बोल्दै गर्दाखेरि शालीन ढङ्गले कसरी बोल्ने भन्ने सन्दर्भमा ट्युसन पढ्नुभयो भने पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको टेलिफोन नम्बर म टिपाइदिन तयार छु। शालीन बोल्ने शालीनता राखेर बोलेर जाँदै गर्दा प्रतिपक्ष कमजोर हुन्छ भने हामी सत्तापक्षी भनेर लोकतन्त्रको सन्दर्भ मान्दै गर्दा हामी आपत्ति व्यक्त गर्दैनौँ। हाम्रो जहिले पनि आग्रह छ, म टुङ्ग्याएँ, जहिले पनि आग्रह के छ भने लोकतन्त्र या यो गणतन्त्र भनेको नागरिकले अपनत्व बोध, संविधान कति लचक छ र मेरो कति यो संविधान हो भन्ने अपनत्वको दायरा विस्तारले एक, र दोस्रो राजनीतिज्ञहरूको चरित्र र संस्कार र संस्कृतिले त्यो गणतन्त्र मेरो हो भन्ने हो।
खैर त्यो त व्यक्तिगत शारीरिक क्षमताको आफ्नो कुरा पनि भयो, त्यसको एउटा अलग्गै छलफलको विषय होला। तर कतिपय मान्छेहरू भन्छ कि प्रतिपक्षको बोली नबुझिएकोले र सत्तापक्षका प्रधानमन्त्री, सञ्चार मन्त्री लगायतको बोली चाहिँ बढ्दै बुझिएकोले गणतन्त्र खतरामा पर्दै गएको छ।
अब हेर्नुहोस्, बोली साह्रै राम्रो बुझिन्थ्यो इलामकै साकेचुङका कमरेड झलनाथ खनालको, उहाँको नेतृत्वमा संविधान बनेन। बोली नबुझिने सुशील कोइरालाको नेतृत्वमा देशमा संविधान बन्यो। बोली मजाले बुझिएका कमरेड केपी ओलीले निर्वाचनको अभियान सुरु गर्न सक्नु भएन, प्रचण्डको पालामा सुरु भयो।
विश्व दाइ, मैले तपाईँलाई बिचमा फेरि एउटा सोधेँ,
टुङ्गीले गर्दा बोली नबुझिने शेरबहादुर देउवाको नेतृत्वमा संविधान बन्यो। त्यसैले मेरो भनाइ के छ भने इतिहासमा भाषणहरूको पुस्तक प्रकाशित गर्ने मोह नेताहरूले राख्नुहुन्न। इतिहासमा बोली होइन, इतिहासमा कर्म लेखिन्छ। त्यसैले बोली नबुझियो सुशील कोइरालाको कोही बात छैन, संविधान बन्यो, बुझ्यो नि। कमरेड केपी ओलीको बोली कस्तो फरर बुझ्न पाइएको छ, कर्म बुझ्न नसकेर मानिसहरू हैरान भइरहेका छन्। त्यसकारण नेताको चाहिँ बोली होइन, नेताको कर्म बुझ्ने गर्छ।
विश्व दाइ, धेरै मान्छेले तपाईँलाई थाहा छ संविधान सभाको बेला पनि छलफल गरेको कि यो अहिलेको व्यवस्थाले डेलिभर गर्न सक्दैन, गणतन्त्रमा साँच्चै गणतन्त्रको सार्थक कार्यान्वयन गर्ने हो भने हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जानुपर्छ, अनि मात्रै वास्तवमा जनता पावरफुल हुन्छन् र विकास समृद्धि पनि छिटछिटो हुन्छ, डेलिभरी छिटछिटो हुन्छ र यो सत्ताको छिटाझप्टीमा धेरै अल्मलिनु पर्दैन भन्ने एउटा सोचाइ जबरजस्त रूपमा थियो। तपाईँलाई कस्तो लाग्छ?
अब हेर्नुहोस्, नेपाल देश त्यसै पनि
अथवा यसरी भनौँ कि यो बहसको छलफल गर्ने बेला अब हुँदैछ कि फेरि?
अब हेर्नुहोस्, नेपाल देश उसै पनि हामी गरिबीमा छौँ, पीडामा छौँ, द्वन्द्वमा छौँ, बल्ल बल्ल निकास आएर एउटा ठाउँमा आएका छौँ। यो भनेको संविधानले कम्तीमा 1.5 दशक त काम गरेर हेरौँ। अहिले नै नयाँ नयाँ बहसमा गएर प्रत्यक्ष फलानु आयो भने भइहाल्छ, त्यो आएपछि भएन भने फेरि के गर्ने? एउटा सरकार बनाएको 2 वर्ष नपुगी सरकार ढाल्ने सोचाइ भइहाल्नु पर्ने। हुँदा हुँदा प्रतिपक्षीहरूले चुप लाएर बस्दाखेरि बौद्धिक विद्वान व्यक्तित्वहरूले पनि त्यस्तै खालको भड्काउको अभिव्यक्तिहरू दिन थाल्ने। अनि हुँदा हुँदा त्यस पछाडि संसदीय प्रणाली पनि छोडिराखेर हामी एकैचोटि प्रत्यक्ष कार्यकारीतर्फ जाने जाउँला। पहिला अभ्यास गरौँ। यो अभ्यास गरेको अभ्यासले 1.5 दशकसम्म यो देशलाई समृद्धिको विषयमा लिएर जाउँ। बरु म अपिल के गर्न चाहन्छु भने जसरी हामी नेपाली जनताले एउटा साझा राजनीतिक दस्तावेज बनायौँ नि संविधानको, त्यसमा मधेस, दलित, जनजाति, थारू, महिला सबको भावनालाई गाँसेर अपनत्वको दायरा विस्तार गरौँ र यो दस्तावेजलाई अझै समृद्ध गरौँ। एक। दोस्रो, 15 वर्षमा नेपाल देशलाई कहाँबाट कहाँ पुर्याउन चाहने हो, एउटा समृद्धिको साझा दस्तावेज पनि बनाउँ न। हामी राजनीतिक सिस्टम ल्याउने अनि फेरि यो भएन त्यो भएन भनेर त्यो सिस्टमको विकल्पमा नजाउँ, अवस्था सुधारौँ, व्यवस्थालाई सुदृढ गरौँ।
हस् हस्, धन्यवाद। हामीले अलिकति बढी समय खाइसकेका छौँ, समयको महत्त्व यहाँ धेरै छ, हामी अलिकति सुरुदेखि नै ढिलो गर्दै गयौँ। म यहाँ मैले तिनवटा लिन खोजेको, आयोजकले मलाई दुईवटा मात्रै प्रश्न भनेर भनिराख्नु भएको छ। पछाडितिरबाट प्रश्नहरू आज महिलाहरूको हात एकदम कम उठेको छ, पछाडि उठाउन कोही चाहनुहुन्छ भने प्रायोरिटी छँदैछ। दुईवटा प्रश्न लिउँ पहिले।
हेलो,
पछाडि दिउँ, पहिले पछाडि दिउँ।
म सिद्धिहाल्छु सानो है। एउटा गणतन्त्र कहाँनिरबाट खतरा छ भन्ने कुरा चाहिँ जुन नेपालमा अहिले बहस गरेको छ नि, त्यो चाहिँ अनरिजनेबल रिजन त होइन, जसको कुनै जस्टिफिकेसन हुने रिजनै छैन। यो सरकार सम्पूर्ण ढङ्गले असफल भइरहेको कुरोको क्षतिपूर्ति गर्नको लागि गणतन्त्र खतरामा छ भन्ने विषय आफ्नो असफलतालाई ढाकछोप गर्नको लागि अथवा विषयान्तर गर्नको लागि ल्याइएको विषय त होइन। मलाई किन त्यो तपाईँहरूको छलफल आज हुँदै गर्दा किन मलाई यस्तो लाग्यो?
हस्
हवस् त, धन्यवाद।
हस्, thank you. पछाडि ल, हातहरू धेरै उठेको छ।
धन्यवाद। यो गणतन्त्रको आयु कति हो र तोक्ने को को हो? कसलाई गणतन्त्रको आयु तोक्ने अधिकार छ? अनि नेपालमा हरेक व्यवस्था निर्विकल्प भएर आउँछन्, तर जाने बेलामा विकल्प दिएर जान्छन्। अनि अब यो गणतन्त्र असत्यको अन्त्य हो कि सत्यको आरम्भ हो, या असत्यको आरम्भ र सत्यको अन्त्य हो?
प्रश्न कसलाई हो?
प्रश्न तपाईँ यहाँ दुईटै विद्वान हुनुहुन्छ, दुईटैले दिँदा अझ राम्रो नि।
हस् हस्, thank you.
ल।
हेलो,
विद्वानलाई हो कि यहाँ अभिनय गर्ने विद्वानलाई? वास्तविकतिरै हो? ए युवा त अब कमरेड म युवा होइन है, once upon a time I was young, धेरै वर्ष अगाडि चाहिँ युवा थिएँ। अब 48 वर्षमा पनि युवा भनी हिँड्न थाल्यो भने अलिक समस्या हुन्छ। यद्यपि यो सुविधा मेरो पार्टीमा केही समय कालखण्डसम्म छ, पाइन्छ। अब हाम्रो भाइलाई सोध्ने प्रश्न आउने हो जवाब।
नमस्कार। प्रश्न आउँदैछ।
ए ओके ओके सरी,
म भवानीराम शर्मा, अर्जुनधारा, झापा। मेरो प्रश्न दुवैजनालाई अलग अलग छ। श्रद्धेय खगेन्द्र संग्रौला सर, उहाँको म एउटा नियमित पाठक पनि हो, उहाँका धेरै कुरा मनपर्छन्। यद्यपि उहाँलाई म यो दुईवटा प्रश्न उहाँले नै जवाब दिनुहुनेछ। पहिलो प्रश्न छ, उहाँको एउटा कुरामा पूर्ण सहमत छु, गणतन्त्र खतरामा छ भन्ने कुरा सरकार आफ्नैको डर र त्रास हो, त्यसमा म सहमत छु अवश्य। तर उहाँले भन्नुभएको दोस्रो प्रश्न, उहाँले ल्याउनु भएको मुद्दा छ, संविधानमा जनजाति, मधेसी, महिला आदि समुदायको अधिकार नसमेटिएको, त्यसकारण संविधान अपुरो छ, उहाँले धेरै ठाउँ भन्नुहुन्छ र यहाँ पनि भन्नुभयो। अब भन्नुहोस् कहाँ कहाँनिर अपुरो छ? हामी जस्ता बबुराहरू जो बुझेका छैनौँ, म जस्ता यहाँ धेरैजना हुनुहुन्छ, यहाँ यदि कमजोरी छ भने बुझाइदिनुहोस्। एक।
हस्,
दोस्रो कुरा सक्नुहोस्। दोस्रो कुरा, त्यो समुदाय जसले यो जारी गर्यो त्यस समुदायभित्र पनि यी समूहहरू छन्, ठुलो सङ्ख्यामा छन्, तिनीहरू लागेर किन बसे त? गलत थियो भने। त्यसपछि आदरणीय विश्वप्रकाश दाईले, श्रद्धेय दाईलाई मेरो व्यक्तिगत रूपबाट झापालीको नमस्कार, कारण छ यहाँ म पनि झापाली भइसकेपछि प्रश्न त्यसै हुन्छ। पहिलो प्रश्न छ, दाईको धेरै ठाउँ मैले भाषण, म विद्यालय कालदेखि अहिलेसम्म आउँदै गर्दा मैले ठ्याक्कै आउँदै गर्दा दाईले धेरै ठाउँ भन्नुभएको एउटा, तर अहिले यहाँ पनि बोल्नुभयो, कम्युनिस्टहरूको बारेमा उहाँले त्रास देखाउनु पर्यो भने उत्तर कोरिया तेर्स्याउनुहुन्छ।
होइन, तपाईँले ठ्याक्कै प्रश्न गरिदिनुहोस् त, किनभने हाम्रो समय अलिकति भर्किँदै गएको हो।
फेरि भन्नु, सँगसँगै चाइना र अरू विकसित मुलुक पनि तेर्स्याइदिनु भयो भने मैले श्रद्धा गरेको बिश्वप्रकाश दाई जस्ता मान्छेबाट यस्तो कुरा अलिकति शोभनीय छैन।
हस्
एक नम्बर दुई, बाबु बस्नु होला, सकिहाल्यो। सार्वजनिक व्यक्ति भएको नाताले मैले अघि भने माफ मागेँ, मैले गलत बोलेँ भने माफ पाउँ। सार्वजनिक व्यक्ति भएकोले सक्नुहोस् न, हामी सबैसँग जोडिन्छ। बिश्वप्रकाश शर्मा दाई मैले भर्खरै मात्रै सुने, उहाँ आफ्नो छाप थलो झापाबाट पुनः त काठमाडौँ दसैँ सर्नुभयो भन्ने सुन्नमा आयो। मैले अघि भने व्यक्तिगत, तर म सार्वजनिक व्यक्ति हो। तर कुनै दिन उहाँले ट्विटमा मलाई याद छ, केपी ओलीले काठमाडौँबाट मतदान गर्दै गर्दा उहाँले लेखेको ट्विट, आदरणीय ओलीज्यू मैले त तपाईँलाई झापालीमा ठुलो स्वागत गरेको थिएँ भन्दै गर्दा मेरो बिश्वप्रकाश दाईलाई मैले आदरणीय मेरो बिश्वप्रकाश दाई तपाईँ किन काठमाडौँ जानुभयो भन्दा यसको उत्तर के हुन्छ?
हस् हस्, धन्यवाद।
अच्छा, म यो जवाब दिइहालेँ।
र आन्दोलन अथवा प्रतिपक्ष रचनात्मक हुनुपर्छ भन्ने कुरामा मेरो पनि सहमति छ, यो एकदमै सराहनीय कुरा हो। तर हामीले सांसदमा बेला बेला रचनात्मक अवरोधहरू पनि देखिरहेका छौँ। आजभोलि सांसदमा अवरोध हुने विषयमा एउटा विषय चाहिँ किन पर्दैन? वाइट बडी काण्ड, लाउडा काण्ड र वाइट बडी काण्डमा सुलसाल भएको त होइन कि लाउडा पछाडि फेरि यो वाइट बडी काण्डमा हामीलाई अलिकति नाफै भएको छ, त्यसो भएको हुनाले मौन बसौँ भन्ने त होइन। यसले भ्रष्टाचारले गर्दा पो गणतन्त्र खतरामा छ कि, यसमा पो जाने हो कि प्रतिपक्ष पनि?
हस् हस्, thank you. ल अब जवाफ हुने भाइ।
यो महिला, दलित, जनजाति, मधेसी, थारू, सीमान्त आदि इत्यादिहरू यिनलाई संविधानमा के अधिकार पुगेन भन्ने जुन प्रश्न छ नि, त्यो प्रश्नको जवाब त यही मञ्चबाट आएको छ। सीमा आवासजीले बोल्नुभएको थियो, एकजना बोल्नुभएको थियो, जनजाति बोल्नुभएको थियो, उहाँहरूको आँखाको भावले नै यो प्रश्नको जवाब दिन्छ जस्तो लाग्छ। दोस्रो, तपाईँले उल्लेख गर्नुभएका जे जति जाति समुदायहरू छन् तिनीहरू संविधानमा हाम्रो आकाङ्क्षा र सपनाहरू समेटिएनन्, संविधान संशोधन गर, हामीलाई पनि समानताको आधारमा न्याय देऊ भनिरहेको छन्। देशभरि यत्रो भनिरहेको आवाज तपाईँले किन सुन्नु भएन होला? म यत्रो बुढो भएर पनि म कान अझै सुनिरहेको छु कि। अनि धर्मेन्द्रजीको जहाँसम्म प्रश्न छ नि, तपाईँले ठिकै भन्नुभयो जस्तो लाग्छ। अहिले जसले गणतन्त्रमाथि खतरा छ भनेर जसले गर्जन गरिरहेको छन् तिनीहरूले आफ्ना अनेक कमजोरी ढाकछोप गर्नको निम्ति र सत्ताप्रतिको जनताको आक्रोशलाई अन्यत्र मोड्नको निम्ति नै भनिरहेको हुन् कि भन्ने मेरो पनि आशंका छ।
अब गणतन्त्रमा खतरा भनेको चाहिँ स्याल आयो स्याल आयो भनेर लास्टमा कुखुरा चोर्ने दाउको तपाईँहरूले कथा सुन्नुभएकै छ। त्यस कारणले एकदमै गणतन्त्रको खतरा छ भनेर अतिरञ्जित कुरा गर्नुभन्दा गणतन्त्रवादीहरूको स्वभावमा, चरित्रमा, शैलीमा, संस्कारमा रूपान्तरण गर्नुपर्छ। गणतन्त्रमा कहीँबाट पनि खतरा आउँदैन, पहिलो कुरो। दोस्रो, साथीहरूले राख्नुभएको प्रश्नमा अब कम्युनिस्टको उदाहरण दिँदै गर्दाखेरि भवानीजीले सायद पछाडि चिनको दिनु नि भन्नुभयो। कमरेड आदरणीय साथी, चिनमा चाहिँ अहिले माओ सेतुङको टोपी मात्रै बिक्री हुन्छ क्या, त्यहाँ शासनमा चाहिँ देङ सियाओपिङको विचारधाराले शासन गरिरहेको छ। अहिले भेस्टमा पनि पाउँछ, एउटा टोपी सोपीतिर चाहिँ माओ सेतुङको पाउँछ है। त्यस कारणले के हो भने राज्य नियन्त्रित चाहिँ पोलिटिक्स छ, तर कम्युनिस्ट दर्शनले नभनेको खुला बजार अर्थव्यवस्था चाहिँ त्यहाँको समृद्धिको आधार छ। त्यसकारण त्यो उदाहरण पर्याप्त हुँदैन भन्ने लाग्छ। अर्को तपाईँले भन्नुभएको कुरामा यो पनि गाँसिहालौँ कि हौ बिश्वप्रकाश काठमाडौँमा बसाइ सरेको क्या हो भन्नुभयो क्या। म नेपाली काङ्ग्रेस पार्टीको पञ्चायतकालमा 41 सालमा पहिलोपटक कस्टडी बस्दा म चन्द्रगढीको जेलमा बसेको, चन्द्रगढीको प्रहरी हिरासतमा। 46 सालमा जनआन्दोलनमा जेल बस्दा त्यहीँ चन्द्रगढी बसेको। तर विद्यार्थी राजनीतिको क्रममा म अलि मेची महाकाली गर्दै गर्दा विद्यार्थी सङ्गठनको राष्ट्रिय अध्यक्षसम्म पुग्दै गर्दाखेरि स्वाभाविक रूपमा झापामा मेरो कम कम उपस्थित भयो। एकचोटि त पार्टीको प्रतिस्पर्धामा जाँदै गर्दा टुरिस्ट आयो पो भन्न थाले कि अलि बढी समय म झापा बस्न थालेँ। तर कुनै पनि राजनीतिक दलको प्रवक्ताको जिम्मेवारी लिएको मान्छेले गाउँमा बसिराखेर त्यो प्रवक्ताको जिम्मेवारी पुरा गर्न स्वाभाविक रूपमा गाह्रो हुन्छ। म काठमाडौँमा त्यसैले यो 2 वर्ष यता प्रवक्ता भएको 2 वर्ष 1.5 वर्ष भयो, यसबिचमा अलिक बढी समय म काठमाडौँ बस्दैछु। काठमाडौँ बढी बस्न थाल्दैमा बिश्वप्रकाश शर्माले झापा छोड्यो भन्नु हुँदैन। उदाहरण यही हुनुहुन्छ नि कमरेड सुभाष नेमाङ, 25 वर्षदेखि बच्चा बच्चीसहित काठमाडौँ नै बस्नुहुन्छ त परिवारसहित, बसाइ सरेको भन्नुहुन्न त मलाई। मेरै जिल्लाका नेता कृष्णप्रसाद सिटौला 22 वर्षदेखि श्रीमती छोरी छोरासहित काठमाडौँ बस्नुहुन्छ, उहाँलाई बसाइ सरो भन्नुहुन्न त। मैले हिजो झापाको कार्यक्रममा पनि भने, मलाई अलि बढी माया गरेको हो कि म अलि बढी भए हो, मलाई त बसाइ सरेको भन्न थाल्यो त हो भने क्या मैले। त्यस कारणले बसाइ सरेको भन्ने होइन, त्यति मात्रै नै एउटा उदाहरण दिन्छु। रामवीर मानन्धर कमरेडले राजीनामा दिनुभयो भन्ने कुरो आएपछि काठमाडौँको एउटा क्षेत्रमा वामदेव गौतम कम्युनिस्ट पार्टीको उम्मेदवार बन्ने चर्चा आएपछि काङ्ग्रेसबाट बिश्वप्रकाश शर्मा खडा गर्नुपर्छ भनेर राम्रै सामाजिक सञ्जालले चाहिँ टिकट वितरण गर्यो। नेताहरूको बिचमा पनि केही कुरा भयो, पार्टीको सभापतिले बोलाएर मलाई भाइ लड्यो भने जित्छ अरे भन्ने खालको कुरो पनि उहाँले गर्नुभयो। तर मैले त्यो धारणा आएको केही पछाडि मैले के भने भने बागमतीको किनारमा मैले शिर, बागमती नदीको किनारमा शिर राखेर मैले ढोग्न मिल्छ, तर म त मान्छे मेची नदीको किनारको हो, टिमाई नदीको किनारको हो, निन्दा नदीको किनारको हो। बिश्वप्रकाश झापामा चुनाव हारेर काठमाडौँमा लड्दैन, लड्छ फेरि पनि झापाकै जमिनमा लड्छ भनेर मैले सार्वजनिक रूपमा भने। त्यसकारण मेरो आग्रह गर्न चाहन्छु, मैले भन्दा भन्ने गरेको छु, मैले निन्दा नदीको किनार जहाँ मेरो पिताजीको र माताजीको लास पालै पिलो जलाएँ, बिश्वप्रकाश काङ्ग्रेसको प्रवक्ताबाट महामन्त्री बन्ला, कुनै दिन सभापति, कुनै दिन प्रधानमन्त्री बन्ने आकाङ्क्षा होला, तर अहिलेसम्म कहिले पनि त्यो उच्च ओहदामा पुगेका मान्छेहरूको लास आर्यघाटभन्दा बाहिर जलेको छैन। म पुगेछु कुनै दिन त्यो ठाउँमा भने मेरो लास जलाउँदै गर्दा बागमतीलाई बाई गरिराखेर निन्दा नदीकै किनारमा ल्याउनु भनेर बोलेको मान्छे म बसाइ सरेको छैन मित्र, म तपाईँलाई त्यो क्लियर गर्न चाहन्छु। क्रममा हुनुहुन्छ होला उहाँ, टुङ्ग्याउने क्रममै हो।
अब टुङ्ग्याउने क्रममा म एउटा एक राउन्ड पछि आउँछु। हजुर,
बोर्ड बैठकले न्यारो बडी र वाइट बडी जहाज खरिद गर्ने सम्बन्धमा 3 महिनाभित्रमा प्रतिवेदन दिन भनेर सुगत रत्न कंसाकारको संयोजकत्वमा एउटा समिति बनाउँदै गर्दा मिति सम्झिनुहोला, सर्च गर्नुहोला, हेर्नुहोला, 72 सालको असोज 25 गते यो देशको प्रधानमन्त्री कमरेड केपी ओली हुनुहुन्थ्यो र यो देशको पर्यटन मन्त्री पनि सम्बन्धित मन्त्रालयको मन्त्री पनि उहाँ नै हुनुहुन्थ्यो। वाइट बडी ल्याउनका लागि बोलपत्र आह्वान गर्दै गर्दा कम्युनिस्ट पार्टीका वर्तमान अर्का आधा अध्यक्ष प्रचण्ड मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो। सारा पैसा चुक्ता गरिसकेर काठमाडौँमा ल्यान्ड गर्ने बेलामा, वाइट बडी ल्यान्ड गर्ने बेलामा सम्माननीय प्रधानमन्त्रीको पदमा कमरेड केपी ओली फेरि आइसक्नु भएको थियो। बिचमा निर्मला पन्तको प्रकरण हुँदै गर्दाखेरि दोषी भेटिएन भनेर कञ्चनपुरको सडकमा भेटिएका सबैलाई समातेर ल्याएर तैँ होस् दोषी भनेर भने जस्तो गरेर बिचमा काङ्ग्रेसको सभापतिलाई गाँसिलो भेटाउने कुनै कारण छैन। पहिलो कुरो म यो क्लियर गर्न चाहन्छु। दोस्रो, व्हाइट मनीको सन्दर्भमा भ्रष्टाचार भएको छ भनेर कसले ल्यायो सार्वजनिक? सार्वजनिक लेखा समितिले। सार्वजनिक लेखा समितिको नेतृत्व कसले गर्दै हुनुहुन्छ? काङ्ग्रेसका नेता भरत शाहले गर्दै हुनुहुन्छ। काङ्ग्रेसले सरकारको नेतृत्व गरेको बेलामा भ्रष्टाचार निवारण गर्ने कानुन बनाउनतिर लाग्यो। यो कानुन 58-59 सालमा संसदमा पढेर सुनाउँदै गर्दा सुनाउने मान्छे चिरञ्जीवी वाग्ले हुनुहुन्थ्यो र त्यो कानुनको तहत सबभन्दा पहिले जेल जाने पनि चिरञ्जीवी वाग्ले हुनुहुन्थ्यो। त्यसैले भ्रष्टाचारको सन्दर्भमा हाम्रोबाट चाहिँ कमजोरी भएका होलान्, त्यसलाई रियलाइज गर्नु होला। तर सरकारमा रहेर अख्तियारलाई बलियो बनाउने, कानुनलाई बलियो बनाउने कर्म र अहिले पनि व्हाइट बडीको सन्दर्भमा संसदमा निरन्तर उठाएर हामीले भनेका छौँ सत्य तथ्य जे हो तथ्यको जगमा उभिएर सत्य सार्वजनिक गरिनुपर्छ भनेर भनेका छौँ।
धन्यवाद। एकै मिनटमा तपाईँले अन्त्यमा यो गणतन्त्रको हामीले छलफल हाम्रो गणतन्त्रको खतराको विषयमा थियो, उठेका असन्तुष्टिहरूको निदान गर्ने उपायहरू के हुन सक्छन्?
व्हाइट बडी
गणतन्त्र अथवा यो व्यवस्था, गणतान्त्रिक व्यवस्था अथवा यो सरकार अहिलेको पछिल्लो अवस्थाको बारेमा उठेका फ्रस्ट्रेसनहरूलाई सम्बोधन गर्ने उपायहरू के हुन सक्छन्? केही कन्स्ट्रक्टिभ सुझावहरू दिनुहोस् न।
सजिलो छ, एकदमै सजिलो छ। सजिलो के हो भन्दा